यो फिल्मको राम्रो पक्षहरूको बारेमा पनि म कुरा गर्न चाहन्छु। फिल्मको खिचाइ एकदमै राम्रो छ, त्यो कुरामा डाउट छैन। फिल्मको एक्सन सिक्वेन्सहरू राम्रो छ, त्यो कुरामा डाउट छैन। जति एक्सनमा जति कुराहरू देखाउन खोजेको छ त्यो पर्फेक्ट छ। कलरिङ राम्रो छ, सेट डिजाइनहरू राम्रो छ, मानव एउटा सिनेमेटोग्राफी राम्रो छ, बेस्ट छ यो फिल्ममा चाहिँ। ब्याकग्राउन्ड म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ केही हदसम्म ठिकठाक छ। यसलाई चाहिँ म खत्रै राम्रो चाहिँ म भन्न सक्दिनँ, तर नराम्रो चाहिँ छैन। ब्याकग्राउन्ड म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ केही हदसम्म बेटर चाहिँ छ। कतिपय कुराहरूमा चाहिँ कतिपय फिल्म हेर्ने बेलामा चाहिँ ब्याकग्राउन्ड म्युजिक एकदम राम्रो फिल पनि हुन्छ र कतिपय बेलामा फेरि त्यही मेकरले गरेको ब्याकग्राउन्ड म्युजिक यस्तो पनि हुन्छ भन्ने जस्तो पनि छ। समग्रमा एभरेजमा छ ब्याकग्राउन्ड म्युजिकको कुराहरू गर्नुपर्दाखेरि। राम्रो कुरा गर्नुपर्दाखेरि अर्को छुटाउनु नपर्ने कुरा चाहिँ जहाँ सन्तोष सेनको सिन छ त्यहाँ चाहिँ फिल्ममा धेरै खर्च गरिएको देखिएको छ, अथवा त्यो सिनहरू चाहिँ पर्फेक्ट गरिएको छ, मेहनत गरिएको देखिएको छ। अथवा ब्रेक सके लगत्तैको फिल्मले जुन फड्को मार्न खोजेको छ त्यो लगत्तैको गीत पनि छ त्यहाँ एउटा, त्यो गीत पनि बडो राम्रो छ। जङ्गलको सिनमा त्यो सिनारियो, त्यो क्रिएट गरेको त्यो त्यहाँको अवस्था, त्यहाँको गाउँ बसोबास, त्यहाँको जङ्गलमा बस्ने मान्छेहरूको समुदाय छ जुन त्यहाँ चाहिँ हिरो पुग्छ, उसलाई उपचार गर्छन्, त्यो सिनहरू चाहिँ पर्फेक्ट बनाएको छ, बढी मेहनत गरिएको छ। त्यसरी नै फिल्मको अगाडि र पछाडिका भागहरू पनि मेहनत गर्नु पर्थ्यो। त्यो लेभलसम्म गर्न सक्ने मेकरले चाहिँ अगाडिहरू के गरे होला भन्ने चाहिँ लाग्छ। त्यहाँनिर फिल्म चाहिँ एकदम बेटर छ। साउथ इन्डियन फिल्मलाई चाहिँ टक्कर दिने खालको सिनेमेटोग्राफीदेखि लिएर त्यो सबै परिवेश चाहिँ त्यहाँनिर एक्टिङ, गीतहरू, डान्सिङदेखि लिएर अथवा त्यहाँको एक्सन सिनहरू, त्यो आगो लागेको सबै सिनहरू चाहिँ पर्फेक्ट बनाएको छ। त्यही लेभलको फिल्म मेकिङ हुनुपर्थ्यो अथवा साउथ इन्डियन लेभलको तुलना गर्न मिल्ने सिन चाहिँ त्यहाँनिर छ।